आजभोलि चराहरूको स्वरसँगै बिउजाउनु पर्दैन मैले, आजभोलि चराहरूको स्वरसँगै बिउजाउनु पर्दैन मैले, कोइलीको सुमधुर स्वरसँगै झकझकिनु पर्दैन मैले, जिन्दगी एक तमासको गीत गाइरहेछ। सधैँ सधैँ आफ्नो घरको आँगनीमा सूर्यका किरणहरू भुइँमा खस्न नपाउँदै सुरु हुने मेरो यात्रा हिजो आज मौन बस्न थालेका छन् र अस्थिर भई बग्ने मेरो दैनिकी स्थिर हुन थालेका छन् र म स्वतन्त्रता बिउजिएकी छु। यो सर्वनामप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै र आभार प्रकट गर्दै म सिधै आफ्नो कविता वाचनतर्फ लाग्दैछु। मेरो पहिलो कविता रहेको छ मेरो पहिलो सङ्ग्रहको पहिलो कविता। यो पहिलो कविताबाट शुभारम्भ गर्छु। सम्भवतः यो मेरो कवितामध्ये सबैभन्दा छोटै पनि कविता होला। यहाँहरू समक्ष कविताको शीर्षक रहेको छ मौन आकृति। म हाँस्छु मसँगै हाँस्छ, म हाँस्छु मसँगै हाँस्छ, म रुन्छु मसँगै रुन्छ, म हिँडेको बेला सँगसँगै पाइला चाल्ने गर्छ, ऊ मेरै गतिलाई पछ्याइरहन्छ र त म उभिएको बेला मेरै आड लागेर ठिङ्ग उभिएको हुन्छ एउटा मौन आकृति। उसका सबै हाउभाउहरू मसँग छर्लङ्ग मिल्ने गर्छ, उसका सबै हाउभाउहरू मसँग छर्लङ्ग मिल्ने गर्छ। म पँधेरोमा पानी भर्न जान्छु, ऊ पनि म सँगसँगै लुरु लुरु पँधेरो पुग्छ र मेरै जस्तो घैँटामा पानी भर्छ। मैले थकाइ मार्ने चौतारी, मैले थकाइ मार्ने चौतारी उसको पनि पसिना पुस्ने बिछौनी हो, मैले सुत्ने सिरानी उसको पनि आरामको बिछौना हो। ऊ र ममा फरक यति छ, ऊ र ममा फरक यति छ, ऊ हुनको लागि म नभई हुँदैन, ऊ हुनको लागि म नभई हुँदैन, तर म हुनको लागि ऊ नभए पनि हुन्छ, म हुनको लागि ऊ नभए पनि हुन्छ। अर्को कविताको शीर्षक रहेको छ चराहरूको घर। खोकिलामा आफ्नो गन्तव्य बोकेर चराहरूकै देशबाट उडिरहेछन् एकुल चराहरू। खोकिलामा आफ्नो गन्तव्य बोकेर चराहरूकै देशबाट उडिरहेछन् एकुल चराहरू। शताब्दीदेखि चलिरहेछ यो क्रम। भत्काएर गुणहरू कहिले बिगार्दै कहिले बनाउँदै आफ्नो वासस्थानलाई नि यो हाँगा र त्यो टोड्कामा रूपान्तर गर्दै उडी बिचरा चराहरूको कुनै स्थायी घर हुँदैन, कुनै थर हुँदैन, बरु निलो आकाशको सिमानाभित्र रमाइरहेछन् चराहरू, निलो आकाशको सिमानाभित्र रमाइरहेछन् चराहरू। बिहानी झिसमिसे बिउजाउँदै, बिहानी झिसमिसे बिउजाउने, बिहानी झिसमिसे बिउजाउने चिरबिर लाग्छ, बिहानी झिसमिसे बिउजाउने लाग्छ उनीहरूको चिरबिर चिरबिर स्वर कुनै शुभ सङ्केतको गुन्जन हो, शान्तिको बिगल हो, हुन सक्छ। यही सुमधुर गुन्जनबाट जीवन जिउन सङ्कल्प गर्छ मान्छे। बिहानी नहुँदै, बिहानी उज्यालो हुनु अगावै भाले बाँच्नु अगावै, उज्यालो हुनु अगावै भाले बाँच्नु अगावै शङ्खघोष गरिरहेकै हुन्छन् चराहरू एकताको सन्देश बोकेर उही पुरानो आकाशमा। हामी कहिलेकाहीँ यसो बाटोमा चोक चोकमा देख्छौँ शालिगहरू ठडिएका हुन्छन्। वास्तवमा ती शालिग बनाउने पनि मान्छे नै हुन् र शालिग भत्काउने पनि उनी मान्छे हुन्। यही शालिगप्रति समर्पित यो कविताको शीर्षक रहेको छ शालिग। नठान्नु प्रिय योद्धा, सडकको यही बीचभाग तिम्रो स्थायी बसोबास हो भनेर। नठान्नु प्रिय योद्धा, सडकको यही बीचभाग तिम्रो स्थायी बसोबास हो भनेर नसम्झनु कहिले मात्र सवारी साधनले फाल्ने कालो धुवाको प्रदूषण र मान्छे जस्तै देखिने बलात्कारीहरूको बाक्लो भिड तिमीलाई यो सहरले दिएको उपहार हो भनेर। मान्छे यो सहरको कोलाहल बीच तिमीलाई ससम्मान उभ्याउने पनि मान्छे नै हुन्।
यो सहरको कोलाहल बीच तिमीलाई ससम्मान उभ्याउने पनि मान्छे नै हुन्। मध्य सडकमा तिम्रो उपस्थिति शोभनीय नभएर होला, तिमीलाई धुलो पिठो पार्न खोज्ने पनि उनै मान्छे हुन्। तिमी त मान्छेभन्दा धेरै विवेकशील छौ, तिमी त मान्छेभन्दा धेरै विवेकशील छौ। नतर्सनु मान्छे देखेर, नझस्कनु मान्छे देखेर, नतर्सनु मान्छे देखेर, नझस्कनु मान्छे देखेर, किनकि यो सहरका धेरै मान्छेहरू अझै पनि मान्छे जस्तै छन् र आफ्नो हृदयको घडेरीमा तिमीलाई बसाइरहेकै छन् उसै गरी। वास्तवमा फुल मन नपराउने को होला र? म फुल र कवितामा के अन्तर होला? कहिलेकाहीँ आफै पनि यसो एकोहोरिने गर्छु। र मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ कवितामा फुल। टुहुरा मन, विक्षिप्त आँखा, अलपत्र छरिएका उज्याला किरणहरू। टुहुरा मन, विक्षिप्त आँखा, अलपत्र छरिएका उज्याला किरणहरू, यिनै पङ्क्तिहरू सजाएर सुमसुमाउँछु पानाभरि फुल बनेर कवितामा। कुनै अस्थिर जस्तो देखिने गतिशील छायामा, कुनै अस्थिर जस्तो देखिने गतिशील छायामा स्वतन्त्रता ओर्लनु र उक्लनुको परिवेश दृश्य रहित पोतिएको छु दुवै नयनहरूमा। सिरानीका छातीभित्र टाँगिएका छन् केही मानचित्रहरू, सिरानीका छातीभित्र टाँगिएका छन् केही मानचित्रहरू र उज्याला देखिन्छन् सृष्टिका यावत रचनाहरू र तिनका सुन्दरताहरू। सौन्दर्य साटासाट गर्छन् अक्षरहरू र कोपिला भएर फक्रन्छन् कवितामा फुलहरू। अन्तत केही अलमल्लमा पर्छु, अन्तत केही अलमल्लमा पर्छु र सोध्ने गर्छु आफैलाई कि कवितामा फक्रन्छ फुल, फुलमा फक्रन्छ कविता कि कवितामा फुल। अबको वाचन गर्ने कविता यो वास्तविक जडिया श्रीमानका श्रीमतीहरूका दुःख कथा व्यथा हो। यो कसैसित मेल खाएमा संयोग मात्र हुनेछ। कविताको शीर्षक छ रक्सी, पत्नी र बोतलहरू। लगन गाँठोको बन्धनमा तिमीसँग बाँधिएपछि तिम्रै जीवन साथी भएर जब म अल्झिरहेथेँ, तिम्रो न्यानो अँगालोमा सबै थोक बिर्सिरहेथेँ, तर अकस्मात तिम्रो स्वभाव परिवर्तनले मलाई नाङ्गो बनाएको छ। यसबेला विश्वासको महल भत्कन थालेको छ। आजभोलि साँझ ढलेपछिका रातहरूमा तिमी लडबडाउँछौ सडकभरि, ढोकामा लात्ती बजारेर बडबडाउँछौ आँगनभरि। म औषधि र किराना पसेको उधारो खातामा साना नानीहरूको भविष्य खोजिरहेछु। उता तिमी नगद कारोबारमा हामी सबैको वर्तमान भत्काइरहेछौ। तिमी हरेक पल उडाउँछौ मेरा सपनाहरू यसै गरी मताएर बोतलहरूमा। तिमी हरेक पल उडाउँछौ मेरा सपनाहरू यसै गरी मताएर बोतलहरूमा, अनि लुटाउँछौ भएको जेथा मधुशालाहरूमा। साँच्चै भन्नुपर्दा तिमी पिएर मातिएका छौ, म जिउन आत्तिएको छु। उता तिमी पिउनुको अर्थमा संसारको सबै दुःख बिर्सदै बोतललाई गिलासमा खनाइरहन्छौ, यता म जिउनुको अर्थमा विपन्नताको बर्सातमा भिजिरहेछु। फरक यति छ, फरक यति छ, यदि रक्सी नपिउने हुँदो हो त अथवा रक्सी नै नहुँदो हो त पत्नीका रहरहरू बोतलमा खन्याउनु पर्ने थिएन होला, साना नानीहरूको भविष्य उधारो काट्नु पर्ने थिएन होला, साना नानीहरूको भविष्य उधारो काट्नु पर्ने थिएन होला। यो अब वाचन गर्ने कविता चाहिँ यो विदेश जाने छोराहरूप्रति समर्पित कविता हो, जो खाडी मुलुकमा गएर आफ्नो श्रम खर्चेका हुन्छन्। कविताको शीर्षक रहेको छ मरुभूमिबाट। सामुद्रिक सतहले घेरेको तिर्खालु मरुभूमिमा रित्त पाइतालाले टेकेर तप्प तप्प पसिना अजुलीमा भर्दै पहिलो झुल्का घामसँग हरेक दिन म मेरो देश सम्झने गर्छु। सामुद्रिक सतहले घेरेको तिर्खालु मरुभूमिमा रित्त पाइतालाले टेकेर तप्प तप्प पसिना अजुलीमा भर्दै पहिलो झुलका घामसँग हरेक दिन म मेरो देश सम्झने गर्छु। यहाँ मरुभूमि बन्छ घाम, तातिन्छन् बालुवाका कणहरू, हरेक भोगाईका पलहरूमा रेटिन्छन् मुटुहरू। सम्झन्छु आफ्नो गाउँघर अनि बाबु आमाको अनुहारसँगै उज्यालो सपना बोकेकी आफ्नी प्रियसी। मातृभूमिको विशुद्ध माया मिसिएको गाँस मरुभूमिको बालुवाले कहाँ मेटिँदो रहेछ र? मातृभूमिको विशुद्ध माया मिसिएको गाँस मरुभूमिको बालुवाले कहाँ मेटिँदो रहेछ र? आफ्नो देशको भूगोल कहाँ बिर्सिँदो रहेछ र? छातीमा बिजेका काँडाहरू पन्छाउँदै कति पग्लिरहनु पराई देशमा साङ्लोले बाँधेको कुकुर जस्तै निरीह भएर। बतासिने गर्छु हरेक रात निन्द्रामा च्यापेर आफ्नै भूगोलको प्यारो सिरानी, पिउने गर्छु सपनामा हजुली थापेर आफ्नै घर मुन्तिर झरिरहने पँधेरोको त्यो चिसो पानी। बगिजाने खोला जस्तै जीवनको छेउ किनार हुँदै फर्कनु छ पन्छाउँदै काँडे तारहरू आफ्नै घर आँगनी। ओभाउँदैन पसिना खजुर फल्ने बोटको छहारीले, ओभाउँदैन पसिना खजुर फल्ने बोटको छहारीले, रोक्न सक्दैन मलाई पराई देशको यो विषालु मायाले। टेक्नु छ आफ्नै भूगोल अनि गाउनु छ स्वतन्त्रताको गीत, बरु निल्नु साग र सिस्नु आफ्नै माटोको सुगन्धमा, आफ्नै माटोको सुगन्धमा। धन्यवाद। यो प्रकृतिसँग प्रेम नगर्ने को होला? कहिलेकाहीँ प्रकृतिका सौन्दर्यहरू साटेर पनि हामी कविता लेख्ने गर्छौँ कविहरूले, र त्यसैको उपज हो यो कविता। जीवन, रङ र कविता, जीवन, रङ र कविता। उक्लिरहेको पहाड र बगिरहेको खोला जस्तै जब तिर्खाउँछ म भित्रको सृजनशील कलम, जीवन र प्रकृतिको अन्तर सम्बन्ध गाँस्दै आकाश र धरतीको साममा उभिएर म जुनको कविता लेख्छु, म फुलको कविता लेख्छु। उक्लिरहेको पहाड र बगिरहेको खोला जस्तै जब तिर्खाउँछ म भित्रको कलम, म भित्रको सृजनशील कलम, जीवन र प्रकृतिको अन्तर सम्बन्ध गाँस्दै आकाश र धरतीको साँधमा उभिएर म जुनको कविता लेख्छु, म फुलको कविता लेख्छु। बादल पग्लिएर धरती भिजाउँदै गर्दा म अलिकति आँसुको पनि कविता लेख्छु। भर्खरै बामे सर्दै गरेको बालक जस्तै म व्यवधानका अग्ला पहाडहरूलाई तोते बोलीले चुनौती दिन्छु। पाइताला उचाल्दै दौडन्छ कलम, पाइताला उचाल्दै दौडन्छ कलम, सगरमाथालाई सात फेरा परिक्रमा गरेर पहाडको चिसो चुलोमा हात सेक्दै म मकै र भटमासको कविता लेख्छु, म सातु र ढिँडोको कविता लेख्छु, म मकै र भटमासको कविता लेख्छु, म सातु र ढिँडोको कविता लेख्छु। ओर्लिएर तराईका फाँटहरूमा हरियो मन फुलाउँदै साटेर धानका बालासँग म श्रमको कविता लेख्छु, म पसिनाको कविता लेख्छु, म श्रमको कविता लेख्छु, म पसिनाको कविता लेख्छु। सिँगारेर प्रकृतिका रङहरू, सिँगारेर प्रकृतिका रङ, सिँगारेर प्रकृतिका रङहरू अक्षरहरूमा म जीवनको कविता लेख्छु, म कवितामा जीवन लेख्छु, म जीवनको कविता लेख्छु, म कवितामा जीवन लेख्छु, म कवितामा जीवन लेख्छु। धन्यवाद। मेरो अर्को कविता रहेको छ। हामी महिला अधिकारका कुरा गर्छौँ, तर कहिलेकाहीँ अधिकार माग्दै जाँदा प्रकृतिलाई नि चुनौती दिने खालको अनौठो अधिकार पनि हामी माग्दा रहेछौँ। र वास्तवमा हामी नारीहरूका मागपत्र हो यो कविता। अन्यथा नसम्झिदिनु होला, कविताको शीर्षक अन्यथा नसम्झिदिनु होला। म मनोवैज्ञानिक उपचारको कुरा गर्छु, तपाईँ ठाडो विद्रोहको कुरा गर्नुहुन्छ। म मनोवैज्ञानिक उपचारको कुरा गर्छु, तपाईँ ठाडो विद्रोहको कुरा गर्नुहुन्छ। म क्रमिक सुधारको कुरा गर्छु, तपाईँ शताब्दीौँ लामो परम्परालाई एकै रातमा भत्काउने कुरा गर्नुहुन्छ। अधिकारको नाममा माया र प्रेममा पुलकित सुन्दर सुन्दर संसारको विग्रहलाई तपाईँ युगीन उपलब्धि ठान्नुहुन्छ।
मेल मिलापको घरमा भूकम्प नजाने गरी परिवर्तनको चाहना मेरो लक्ष्य हो। मेल मिलापको घरमा भूकम्प नजाने गरी परिवर्तनको चाहना मेरो लक्ष्य हो। सामाजिक सुधारको आकाङ्क्षा भएर पनि म तपाईँको विद्रोह जुलुसमा समावेश हुन सकिनँ। माफ गर्नुहोला, माफ गर्नुहोला। म त आफ्नो मान्छेसँग माया पस्केर सट्टामा माया पाउनुपर्छ भन्ने मान्छे। म त आफ्नो मान्छेसँग माया पस्केर सट्टामा माया पाउनुपर्छ भन्ने मान्छे। तपाईँ अधिकारको पुस्तकभित्र आफन्तको माया खोज्ने मान्छे। समानताको धारणाबाट टाढा भाग्न खोजेको पनि पक्कै होइन, तर पनि समानताको नाममा लोग्ने मान्छे पनि गर्भवती बन्ने व्यवस्था हुनुपर्छ भन्ने तपाईँको क्रान्तिकारी जुलुसमा समावेश हुन सकिन। कृपया अन्यथा नसम्झिदिनु होला। धन्यवाद। मेरो अर्को कविता रहेको छ। मेरो श्रीमानजी यहाँ हुनुहुन्छ। जीवन, आफ्नो जीवनसाथी पतिदेव जे भने पनि जे होस्, उहाँसँगको सहयात्रा आजका दिनसम्मको यो एउटा कविताको उपज हो। तिमी हुनुमा पोल्टाभरि अनगिन्ती माया साटेर तिमीसँग जिउनुको सार्थकतामा निरन्तर वैशालु मन बोकेर लुकामारी खेलिरहेको बेला मस्त अर्धाङ्गिनी रातहरूले कोल्टो फेरेपछि हरेक पल तिमी मसित नहराउनु नछुट्टिनु, सिर्फ यो अर्थ छ कि तिमी हुनुमा। मलाई मेरो मौनताले सन्तुलन गरेको छ, मलाई मेरो मौनताले सन्तुलन गरेको छ, धैर्यता राखेको छ। आफ्नै घाउहरूले च्वास्स दुख्दा पनि म सम्झन्छु यो तिम्रै स्नेहको उपहार हो। कहिलेकाहीँ तिमीले नजानीले दिएका चोटहरूले चर्याउँदा पनि म सम्झन्छु यो पनि त तिम्रै सामिप्यको प्रतीक हो। साँच्चै तिमी हुनुमा मलाई टाढैदेखि गर्व छ, साँच्चै तिमी हुनुमा मलाई टाढैदेखि गर्व छ। तिमी नहुनुमा सबैतिर खाली खाली छ। सङ्घर्षित यात्रामा जिम्मेवारीका पहाड उक्लँदै वर्षौँ बिते पनि सधैँ सधैँ मेरो जीवन साथी तिमी। कहिलेकाहीँ मेरो सानो भुलमा पनि तिमी मसित नरिसाउनु नधमिलिनु, एउटा बेग्लै अर्थ छ कि तिमी हुनुमा। धन्यवाद। म भर्खर भर्खर रिटायर कर्मचारी। साथीहरू सोध्ने गर्छन् कसरी बित्दैछ समय, हिजो आज के गर्दै हुनुहुन्छ? त्यही फुर्सदको समयमा लेखिएको अहिले जागिरे जीवन बिताउँदा र घर बस्दाको फुर्सद मेरो कस्तो छ त? अवकाशका भित्ताहरूमा जीवनको गति कविताको शीर्षक छ। अवकाशका भित्ताहरूको स्वरसँगै बिउजनु पर्दैन मैले, आजभोलि चराहरूको स्वरसँगै बिउजनु पर्दैन मैले, कोइलीको सुमधुर स्वरसँगै झकझकिनु पर्दैन मैले। जिन्दगी एक तमासको गीत गाइरहेछ। सधैँ सधैँ आफ्नो घरको आँगनीमा सूर्यका किरणहरू भुइँमा खस्न नपाउँदै सुरु हुने मेरो यात्रा हिजो आज मौन बस्न थालेका छन् र अस्थिर भई बग्ने मेरो दैनिकी स्थिर हुन थालेका छन् र म स्वतन्त्रता बिउजिएकी छु। कार्यालयको हाजिरी रजिस्टरसँगको दशौंको पुरानो सम्बन्धलाई, कार्यालयको हाजिरी रजिस्टरसँगको दशौंको पुरानो सम्बन्धलाई छोडपत्र गरे जस्तै अलग्ग भएको छु। मेरा प्रिय साथीहरू जो सधैँ सधैँ भेटिरहने एउटै छाना मुनिको कार्यथलो, एउटै परिसर अनि आपसी मित्रता सबै सबै सपना झैँ लाग्न थालेको छ मलाई। सबै सबै सपना झैँ लाग्न थालेको छ मलाई। बजिरहुन् बिहानी पख भान्सा कोठामा प्रेसर कुकरका सिट्टी र गुडिरहुन् खाली रिक्सा अटो वा मिनीबसहरू। बजिरहुन् भान्सा कोठामा प्रेसर कुकरका सिट्टी र गुडिरहुन् सडकमा खाली रिक्सा अटो वा मिनीबसहरू। अत्ता लिँदैन मन, ढसमस्स ढल्किरहेछ दिनको उज्यालो। मलाई मेरै घरका चार घेराभित्र छाडेर फर्किसकेका छन् सारा हतारो र चटारोहरू। जीवनको छेउ किनार हुँदै अवकाशपछिका दिनहरू 10 बज्नुको हाराहारीमा बिहानी छिप्पिएर उकालो चढ्न थाल्छ जब घडीको सुई, ठिक त्यही मुहुर्तमा हरेक दिन पोखरी बनेर जमे झैँ एकाएक नदीको प्रवाह टक्क रोकिए जस्तो लाग्छ।
अवकाशका भित्ताहरूमा जीवनको गति, अवकाशका भित्ताहरूमा जीवनको गति। धन्यवाद। हजुर, अब यो
दिनु त त्यहाँ
झरी भन्छ, मेरो यो लास्टको एउटा छ कि झरीपछि अर्को एउटा छ,
कुन छ भन्नु त, हेर्नु त।
11 नम्बर छ, यो 11 भयो, 12 को छ, 12। अबको पालोमा वाचन गर्ने शीर्षक रहेको छ झरी। झरी भन्ने बित्तिकै हामी पानीका प्रत्येक थोपाहरूले सङ्गीत छरेझैँ लाग्छ मलाई, त्यही हेरेर लेखेको, त्यही सुनेर लेखेको कविता हो झरी। रुझेर वर्षातको अँगालोमा मौसमको शीतल आवाज कतै चिस्याउँदै पो छ कि मनको भित्री तहहरू हावामा लुकेका पानीका कणहरूसँगै। रुझेर वर्षातको अँगालोमा मौसमको शीतल आवाज कतै चिस्याउँदै पो छ कि मनको भित्री तहहरू हावामा लुकेका पानीका कणहरूसँगै। खसिरह्यो निरन्तर माथि आकाशबाट शीतको जुलुसलाई नाग्दै हत्तारिएर बगेको आँसुको अमृत बाँझो खेतका निधारहरूमा तप्प तप्प। यो उल्लासित मौसमहरूमा तरङ्गित मनहरू एकनास बगिरहे झरीसँगै, बलेसी बनेर झरिरहे बिलौनाहरू वर्षातको लययुक्त सङ्गीतसँगै। पानीको रङले निथ्रुक्क भिजेर रमाएका किसानका उर्वर मनहरू सजिरहन्छन् त्यो हिलाम्य खेतमा, थोपा थोपामा मोती झैँ टल्किएका छन् आशाका बिम्बसँगै। टप्केको छ निधारमा हिलाको सुगन्धित टिको, टप्केको छ निधारमा हिलाको सुगन्धित टिको, साटेर मङ्सिरसँग सुनौला सपनाहरू लुकाएर धरतीको गर्भमा धानका बिउहरू सुसेल्दै छ कि मौसम झरीको सुन्दर गीत, झरीको सुन्दर गीत। धन्यवाद।